जारी 2 को प्रदर्शन कार्तिक 6 गतेलाई सर्यो। तिहारमा 5 चलचित्र रिलिज हुने। दर्शकवृन्द, नेपाली चलचित्र जारी 2 सङ अफ च्याम्रुङको प्रदर्शन मिति परिवर्तन भएको छ। यसअघि असोजको 3 गते संविधान दिवसको अवसरमा रिलिज हुने तयारीमा रहेको यो फिल्म अब कार्तिकको 6 गते अर्थात् भाइटिकाको दिनबाट दर्शकमा आउने भएको छ। चलचित्रका निर्देशक उपेन्द्र सुब्बाका अनुसार हाल देशमा चलिरहेको आन्दोलनका कारण प्रचार प्रसारका लागि पर्याप्त समय नभएकाले चलचित्रको प्रदर्शन स्थगित गरिएको हो। निर्माताले मंगलबार 3 नयाँ पोस्टर सार्वजनिक गर्दै नयाँ प्रदर्शन मिति घोषणा गरेका हुन्। बाँसुरी फिल्म्स र कबड्डी फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रका निर्माताहरू रामबाबु गुरुङ, मधु मिजार र जीवन गुरुङ हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा, पुष्कर गुरुङ, प्रेम सुब्बा, माउत्से गुरुङ, मानहाङ लाउती, विष्णु मोक्तान, कमलमणि नेपाल, अनिल सुब्बा, रेखा लिम्बू, वेदना राई र सिर्जना निङलेखु लगायतका कलाकारहरूको अभिनय छ। कार्तिकको 6 गते भाइटिकाको दिन चलचित्रहरू जारी 2, सोल्टिनी र वरिष्ठ बलराम रिलिज हुनेछ भने त्यसको भोलिपल्ट नै कार्तिकको 7 गते चलचित्र पहाड र मैजारो रिलिज हुँदैछ।